हाम्रो जीवनमा कतै सम्पत्ति भजनको बाधक त बनेको छैन, कतै नाम यश कीर्ति प्रतिष्ठा भजनको बाधक त बनेको छैन। दङ्ग परेर मक्क परेर बाह्र हातको नाग बनाएर ओहो मेरो त बडा ख्याति छ, सबैले मलाई सम्मान गर्छन्, म ठुलो मान्छे, म बड्के महाराज भनेर आफैमा दङ्ग परेर भगवानको भजनबाट बहिर्मुख भएका छौँ भने योभन्दा ठुलो दुर्भाग्यहरू केही पनि छैन हाम्रो जीवनको। लाख कष्ट लाख सङ्कट सहेर पनि यदि भगवानको भजन छुटेको छैन भने ती मान्छे दुनियाँका सबभन्दा भाग्यमानी मान्छे हो जसको हातमा झोली छ। सबैले भन्नुहोस् राधे राधे। अलि बेसरी भन्नुहोस्। झोली पाइयो के रे, पानी मागेपछि पानी रहेछ, बाँडिएको रहेछ भन्ने लाने, घर लगेर छोड्ने, जप पनि नगर्ने गर्यो भने दुनियाँका सबभन्दा ठगिएका मान्छे त्यो जसले झोली त लाने तर भोलि गरौँला भोलि भन्दा भन्दै झोली घरमै छोड्ने गर्ने मान्छे चाहिँ दुर्भाग्यशाली। त्यसैले पाएकाले जप गर्दै बस्दै गर्नुपर्छ। खै झोली जप गर्नु पर्दैन त, कथातिर ध्यान दिनु पऱ्यो, त्यो पनि राम्रै कुरा। कतिपय मान्छे के हुन्छ झोलीमा जस्तो कि अभ्यास भएन भने जप गर्दाखेरि कथामा ध्यान नहुन सक्छ। अभ्यास भएपछि झोली मन्त्र पनि चल्छ, कथा पनि चल्छ। फेरि अभ्यास भएपछि कथामा विक्षेप हुँदैन। सुरु सुरुमा चाहिँ त्यो विक्षेप किनभने त्यो अभ्यास बसेको हुँदैन, माला चाल्नु पऱ्यो, मन्त्र पनि भन्नु पऱ्यो, होइन? अभ्यास छैन भने ठिकै छ। अभ्यास भएकाले त जप गर्दै कथा सुन्दै गर्दा पनि हुन्छ। हिजो एउटा घरमा हामी गयौँ, म, हाम्रो श्रद्धेय आचार्य श्रीधर गुरु, हाम्रो व्यवस्थापकजी जो हुनुहुन्छ प्रमुख, अनि हाम्रो श्रीवास ब्रह्मचारी गुरुजी, हामी 5-7 जना एउटा घरमा गयौँ। आमाको नाम के थियो भने बुढी आमा, 97 वर्षकी आमा, नाम के थियो, नाम बिर्सेँ मैले, ए प्रफुल्ल बाला पाण्डे, नाम पनि भनिदिन्छु मैले त, किन नभन्नु परिरहेको छ र। प्रफुल्ल बाला पाण्डे आमा, 97 वर्षकी आमा, मलाई करिब 7 पटकभन्दा बढी पटक फोन गरिसक्नु भएको थियो। म आउन सक्दिनँ, मेरो घरमा आउने कि नआउने, लगभग 7-8 महिना भइसक्यो उहाँले फोन गर्न थालेको। म पनि साह्रै व्यस्त, घरमा आउन भ्याइनँ, म भ्याइनँ आमा भन्दै बस्दै गरेँ। अस्तिको दिनमा ब्रह्मचारीजीले के भन्नुभयो भने मन्दिरको काम बडा समस्या भयो महाराजजी, काम रोकिने भयो, पैसाले समस्या पऱ्यो भन्दै हुनुहुन्थ्यो। अनि मैले हाम्रो संस्थाबाट जति हुन सक्यो त्यो मैले गरेँ। काम चाहिँ मन्दिरको काम चाहिँ रोकिन हुँदैन, पैसाकै कारणले मन्दिरको काम रोकिन हुन्न भनेर मैले के भने यहाँहरूकै हो, यहाँहरूले दान दिएकै हाम्रो संस्थामा भएको एक एक पैसा यहाँहरूकै दान हो। 5 लाख रुपियाँ चाहिँ मैले हाम्रो संस्थाबाट त्यो मन्दिर नृसिंहधामलाई अर्पण गरेँ। महाराजजी 5 लाखले त छोप पनि पर्दैन, एउटा इँटा पनि आउन्न भन्नुभयो, हो पनि। फेरि 8 करोडको काम छ, 5 लाखले के छोप लाग्ने हो? त्यही पनि मैले जे सकेँ, अब जे मेरो अधिकारको विषय थियो त्यहाँभन्दा बढी त मैले मिल्दैन, निर्णय नै गर्नुपर्छ, सबैलाई सोध्नुपर्छ। फेरि त मैले हुन सक्ने कुरा र भक्तहरूको सामूहिक रूपमा आएको पैसा मन्दिरमा लागोस्, आखिर यो यता पनि धार्मिक संस्था हो, त्यो पनि धार्मिक संस्था हो, जता काम भए पनि काम रोकिनुहुन्न भनेर मैले अर्पण गरेँ। प्रफुल्ल बाला पाण्डेजीले अस्ति साँझ मलाई फोन गर्नुभयो, आमाले, 97 वर्षकी आमाले मसँग पैसा छ भन्नुभयो। अनि मलाई पैसा त खासै म त त्यो ध्यान दिने मान्छे होइन, किन 8-9 महिना भइसकेको थियो आमाले फोन गर्नु थालेको, पैसा लिन आउनुहोस् भने गरेको। मैले बाबुलाई भनेको थिएँ कि के जेको नि त्यो पनि त्यस्तै भयो। अनि हजुरको संस्थालाई पनि दिन छ मैले, अनि ती ब्रह्मचारी गुरु पनि आउनु भएन लिनको लागि भन्नुभयो। कति छ ब्रह्मचारीजीको भनेर, उता मन्दिर रोकिरहेको छ काम, जति भए पनि आउनुहोस् न लिन आउनुहोस् अनि दिन्छु भन्नुभयो। अनि मैले के सोचेँ भने हाम्रो संस्थालाई भन्दा पनि यदि नृसिंहधामको पैसा छ भने चाहिँ म ब्रह्मचारीजीलाई उठाएर ल्याउँछु भनेर हिजो लिएर गएँ। धेरै कुरा भन्न हुँदैन, तर जे होस् ती आमाको श्रद्धा विचित्र श्रद्धा, देवघाटको लागि भनेर यत्रो मुठो राख्नु भएको रहेछ पैसाको, अनि नृसिंहधामको लागि भनेर पनि त्यत्रै मुठो राख्नु भएको रहेछ। यति उति भन्नुहुन्न, फेरि घरमा समस्या पनि हुन सक्ला फेरि।
सबै कुरा थाहा हुन्न हामीलाई, घरमा अवस्था के छ भन्ने कुरा। आमाले खुसुक्क ल्याएर सुटुक्क ल्याएर, महाराजजी मैले एक वर्षभन्दा बढी भयो प्रतीक्षा गरेको, यी नामै लेखेर राखेको छु, म मरेको भए के हुन्थ्यो? भगवानको वस्तु भगवानमा समर्पण गर्ने इच्छा भयो, श्रद्धा भयो, आफू जान सक्दिनँ, अरूले मान्दैनन्, भनेको मान्दैनन्, 97 वर्षकी भइसकेँ भन्नुभयो। आमाले श्रद्धापूर्वक अर्पण गर्नुभयो र नृसिंह धाममा पनि लाग्यो। र अहिले यो जमिन किन्नको लागि पनि मैले आचार्यलाई भने, जुन जमिन किन्ने एकाउन्ट छ देवघाटको मातापिता आश्रमको, त्यसमै राखिदिनुहोस् भनेर उहाँलाई नै हातमा दिएँ। गयो ब्याङ्कमा, गइसक्यो। भन्नुको तात्पर्य के भने, हामीसँग भएको वस्तु यदि भगवानमा समर्पण गरेर भगवानको भक्ति जाग्दछ भने निसङ्कोच समर्पण गर्नुपर्छ, किनभने त्यो भगवानकै वस्तु हो, भगवानकै वस्तु हो कि होइन? एउटा मान्छेले, अब ध्यान दिएर सुन्नुहोस्, एउटा मान्छेले होटल बुक गरेछ, 5 दिनपछि, आज कति गते हो? 20 होइन, मानौँ 21, 22, 23, 25 गते, 25 गते म होटलमा बस्न आउँछु, त्यसको लागि 1000 रुपियाँ चाहिँ डिपोजिट पहिल्यै बैना भनौँ न उसले दिएछ, 5 दिनपछि म बस्न आउँछु। तर यदि आउने भएन भने एक दिन पहिल्यै म हजुरलाई खबर गर्छु, मेरो 1000 रुपियाँ वापस गरिदिनु। होटलवाला पनि दङ्ग पऱ्यो, ठिकै छ, 5 दिन भए पनि चलाउन पाइने भयो, बसेन भने फिर्ता गरिदेऊला। त्यो होटलवालाले 1000 रुपियाँ बुझ्यो र त्यो 1000 रुपियाँ जसले दुध ल्याउने गर्थ्यो त्यो दुध बेच्ने वालालाई दिएछ, तिर्न पर्ने रहेछ। उसले 1000 पायो। अब त्यो दुध बेच्ने वालाले फेरि डायरीमा लगेर तिरेछ 1000 रुपियाँ। कहाँ तिर्यो? डायरीमा लगेर दियो। अब डायरीवालाले जसले घाँस बेच्ने गर्दथ्यो त्यो घाँस बेच्ने मान्छेलाई त्यो 1000 रुपियाँ दिएछ। अब त्यो घाँस बेच्ने वालाले चाहिँ त्यो जमिन जसको हो नि, त्यो घाँस काट्ने जमिन साउ, त्यो साउलाई तिर्नुपर्ने रहेछ। त्यो 1000 रुपियाँ कसलाई दियो? जमिन जसको हो त्यो साहुलाई दियो। अब त्यो साहुले चाहिँ होटलमा गएर खाने गर्दो रहेछ, त्यही होटलमा त्यही 1000 रुपियाँ गएर होटलमा गएर खायो। कति भयो बिल? 1000 भयो। त्यो त्यहाँ तिर्यो। अर्को दिन 25 गते थियो, 25 गते जसले कोठा बुक गरेको थियो त्यो मान्छे आयो, मलाई बस्न परेन, मेरो 1000 रुपियाँ वापस दिनुहोस्। 1000 रुपियाँ वापस लियो। कति काम भयो, पैसा वापस पनि गयो। कुरा बुझ्नुभयो? काम कति भयो? जसको पैसा उसको गोजीमा पनि गयो, तर काम कति भयो? होटलवाले दुधलाई पनि तिर्यो, दुधले डायरी पनि तिर्यो, डायरीले घाँसवालालाई पनि तिर्यो, घाँसवालाले मालिकलाई पनि तिर्यो, मालिकले होटलमा पनि तिर्यो, खायो पनि फेरि टन्न। 1000 जहाँको त्यहीँ पुग्यो। यदि छैन मसँग भन्दै ब्याङ्कमा राख्यो भने त्यो जहाँको त्यहीँ रहन्छ। त्यसलाई परिचालन गर्यो भने चाहिँ त्यो कतिको कति बन्छ, कहाँको कहाँ। एउटा 1000 भनेको 1 अर्बभन्दा बढी हो, 1 अर्बभन्दा पनि बढी हो कि। पैसा भन्ने कुरा चलायमान हुनुपर्छ। हामी दरिद्र अथवा देश गरिब किन भएको छ भने नेताहरूले स्विस ब्याङ्कमा लगेर फ्रिज गरिदिए, पैसालाई राखिदिए, चलायमान भएन। त्यसैले जोसँग छ राख्ने होइन, त्यसलाई चलायमान गर्नुपर्छ। म यो भन्न खोजेको छैन कि यहाँहरूले मेरै संस्थामा ल्याएर दिनुहोस् भन्न खोजेको होइन। कुनै गौशालामा गएर दिनुहोस्, कुनै गुरुकुलमा लगेर दिनुहोस्, कुनै वृद्धाश्रममा लगेर दिनुहोस्, राखेर कहिले पनि हामी जित्दैनौँ कि। यद्यपि आफू बिरामी पर्दाखेरि होइन औषधि उपचारको निमित्त राख्न पर्यो, आफ्नो आवश्यकताको लागि त राख्न पनि पर्यो, तर धेरै सम्पत्ति राख्नु भनेको शास्त्रले त्यस्ता व्यक्तिलाई चोर भन्छ। सस्तेन दण्डम अर्हति, आफ्नो आवश्यकताभन्दा आफ्नो परिश्रमभन्दा बढी चाहने मान्छे के हो? बोल कृष्ण कन्हैया लाल की। आफ्नो परिश्रम अनुसार आफ्नो आवश्यकता अनुसार लिनु, डिमान्ड गर्नु त राम्रो कुरा हो, योग्यता अनुसार राम्रै कुरा हो। तर आवश्यकताभन्दा बढी चाहन्छ भने सस्तेन त्यो चोर हो, दण्डम अर्हति, त्यसलाई दण्ड दिन योग्य छ।
मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।